नमस्कार, म खेमराज पौडेल आज पनि तपाईहरू माझ उपस्थित भइसकेको छु। तपाईहरू हेर्दै हुनुहुन्छ केहेटु च्यानल। केहेटु च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यदि सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि पूर्ण यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। र आज तपाईँ उपस्थित हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक, विशिष्ट राजनीतिक विश्लेषक राजु बस्यालजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ राजु बस्यालजी यहाँलाई।
धन्यवाद, नमस्कार।
अनि केमा व्यस्त हुनुहुन्छ अहिलेको राजनीतिक स्थितिको बारेलाई, अहिलेको नयाँ राजनीतिक संयन्त्रलाई कसरी निहाल्नु भइरहेको छ अहिले?
धन्यवाद खेमराजजी। वर्तमानमा नेपालमा जस्ता राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन्, यसलाई मैले गम्भीर ढङ्गले हेरिरहेको छु। अत्यन्त तीव्रताका साथ राजनीतिक परिघटनाहरू चाहिँ विकसित भइरहेका छन् र विशेष गरी मैले चाहिँ के देख्छु त भन्दाखेरि नेपालले अहिले जसरी राजनीतिक घटनाक्रमहरू विकसित भइरहेका छन् यसलाई सही ढङ्गले ह्यान्डलिङ गर्न सकेन भने नेपालको अस्तित्व नै रहने या नरहने भन्ने कुरा पनि एकातिर छ भने र यसको सही निकास निस्कियो भने नेपालले विश्वलाई नै एउटा आध्यात्मिक, राजनीतिक, धार्मिक, सांस्कृतिक एउटा नयाँ मोडल दिन सक्ने अवस्था छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अनि अहिले त अब विभिन्न पार्टीहरूको विभिन्न विभिन्न विचारले गर्दा चाहिँ तपाईँको जनताहरू एकदमै भड्किरहेको अवस्था छ। यदि जनताहरूलाई एउटा सान्त्वना दिनको लागि, जनताहरूलाई एउटा सही शासन व्यवस्था कायम गर्नको लागि नेपालमा कस्तो किसिमको शासन र कुन किसिमको शासन प्रक्रिया हुनुपर्छ जस्तो हजुरलाई लाग्छ?
नेपाल अहिले एउटा अत्यन्त जटिल परिस्थितिबाट गुज्रिरहेको छ र धेरै खालका राजनीतिक विचारहरू, धेरै खालका राजनीतिक पार्टी र राजनीतिक नेतृत्वहरू त छन्, यो कुरा सत्य हो तपाईँले भनेको। तर मैले चाहिँ कसरी हेरिरहेको छु त भन्दाखेरि जस्तो केही अत्यन्त गम्भीर खालका मुद्दाहरू अहिले उठेका छन्, जस्तो एमसिसीको मुद्दा एकातिर छ भने नागरिकता विधेयक पास भएको छ, अध्यादेश मार्फत ल्याइएको छ र दुईचोटि संसद विघटन गरिएको छ र अहिले तत्कालमा चाहिँ यो चुरे भावर प्रदेशबाट चाहिँ गिट्टी बालुवा चाहिँ निकासी गर्नको लागि सरकारले एउटा नीति बनाएर पास गरेको छ। यस्ता खालका कुराहरूले नेपाली जनतामा एउटा ठुलो नैराश्यता छाएको छ एकातिर र त्यो नैराश्यतालाई चाहिँ सही ढङ्गले मूल्याङ्कन गरेर नेपाललाई, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय अखण्डतालाई चाहिँ, सम्प्रभुतालाई चाहिँ जोगाइराख्नको लागि, यो देशको अक्षुण्णतालाई कायम गर्नको लागि चाहिँ राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वहरू र सम्पूर्ण जनसमुदाय एक भएर अगाडि बढ्नुपर्छ। यसमा निराशा हुने कुरा छैन। हामी मिलेर अगाडि बढ्यौँ भने चाहिँ यो देशले फेरि पनि निकास पाउँछ र अगाडि बढ्छ भन्ने कुरामा म पूर्ण रूपमा आशावादी छु।
अहिलेको समयमा एकतर्फी जनताहरू, एकतर्फी राजनीतिज्ञहरू अब फेरि राजा आऊ देश बचाऊ भनेर हिन्दू राज्य घोषणा गर्नुपर्छ भनेर पनि अगाडि आइरहनु भएको छ र एकातर्फ चाहिँ हामी लोकतन्त्र सफल भयो र गणतन्त्र ल्याएर हामी सफल भयौँ भनेर पनि एकतर्फबाट सफलताका विभिन्न कार्यक्रमहरू मनाइरहनु भएको छ, गरिरहनु भएको छ। यसलाई कसले निहाल्नुहुन्छ? के नेपालमा हिन्दू राज्य राजा सम्भव छ अब पनि?
यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले तपाईँले भन्नुभयो नेपाल लोकतन्त्र या गणतन्त्र आइसकेपछि के कस्ता उपलब्धिहरू भए, सङ्घीयताले के कस्ता उपलब्धिहरू दिए भन्ने कुरा त जनताको सामुन्ने सर्लङ्गै छ। नेपाली जनताको ऋण चाहिँ अहिले चाहिँ केही दिन अगाडि चाहिँ बजेट आयो र त्यसमा पनि प्रष्ट रूपमा आएको छ कि नेपाली जनताको टाउकोमा पर्ने ऋण चाहिँ डबल भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि नेपालमा गणतन्त्र, नेपालमा सङ्घीयता, नेपालमा धर्मनिरपेक्षता त्यति सुट गरेन कि भन्ने खालको एउटा एक किसिमले आवाज उठिरहेको छ भने अर्कोतिर चाहिँ जस्तो विश्व परिस्थितिलाई आकलन गरेर हेर्दाखेरि जस्तो संसारमै अहिले दर्जनौँ देशहरू चाहिँ कन्स्टिट्युसनल्ली संविधानतः नै मुस्लिम देशहरू छन् र दर्जनौँ देशहरू चाहिँ संविधानतः नै एउटा इसाई मुलुकहरू छन् भने संसारमा एउटा मात्र भएको एउटा सुन्दर देश नेपाल जुन हिन्दू राज्य थियो पहिला चाहिँ, त्यसलाई 80% ओमकार परिवारभित्र आबद्ध नेपाली जनताहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, यो हाम्रो पहिचान हो, यो हाम्रो संस्कृति हो, यसलाई अक्षुण्ण राख्नुपर्छ भन्ने कुरा पहिला त मलाई जायज हो जस्तो लाग्छ। त्यसैले नेपाल हिन्दू राज्य हुनुपर्छ र यसलाई बनाइनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ, पहिलो कुरा।
अब अहिलेको त विभिन्न कम्युनिस्ट प्रजातान्त्रिक पार्टीहरूले विभिन्न आफ्नो आफ्नो शक्ति प्रदर्शन गरेर आफ्नो आफ्नो बेस बनाएर चाहिँ यसलाई बलियो सरकार बनाएर आफ्नो सरकार बलियो छ भनेर पनि एकदमै घमण्डका साथ अगाडि बढिरहनु भएको छ र जनतालाई पनि केही हदसम्म आँखामा छारो पनि हालिएको छ भन्ने एउटा कुराकानीहरू बाहिर गाईँ हल्ला सामाजिक सञ्जालहरूमा विभिन्न टेलिभिजनहरूमा आइरहेको छ। अब तपाईँलाई चाहिँ के लाग्छ, यदि नेपालमा सुशासन कायम हुनको लागि, नेपालमा विकास हुनको लागि तपाईँको विचारमा कस्तो किसिमको शासन र कुन व्यवस्था लागू हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
पहिला त तपाईँले भन्नुभयो जस्तो आँखामा छारो हाल्ने काम भइरहेछ भन्ने कुरा जुन आयो, पहिला त जस्तो जनतालाई आँखामा छारो हालियो भन्ने कुरा छ, त्यसो मात्रै अलि होइन होला। तर संसारमै जहाँ पनि राजनीतिक पार्टीले, राजनीतिक नेतृत्वले, राजनीतिक नेताहरूले आफ्नो एजेन्डा, आफ्नो विचार, आफ्नो प्रोग्राम लिएर जनता समक्ष जान्छन् र जनताको मत लिएर, जनताको म्यान्डेट लिएर नै शासन गर्ने त्यो संसारमा भइरहेछ र नेपालमा पनि भइरहेको छ। तर पनि नेपालमा केही समयदेखि चाहिँ विगत 12-14 वर्षको देखिको राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ नेपाल एउटा अभिभावकविहीन दिशामा अगाडि बढिरहेको छ, जसले गर्दा यसको अस्तित्व नै सङ्कटमा त पर्ने अवस्था होइन कतै भन्ने खालको एउटा शङ्काहरू उब्जाउँछ। किनभने नेपाल भनेको एउटा अत्यन्त विशिष्ट ढङ्गले भगवान पशुपतिनाथ, बाबा गोरक्षनाथ, दत्तात्रेयजीको आशीर्वादले र पृथ्वीनारायण शाहको, राजा पृथ्वीनारायण शाहको नेतृत्वमा चाहिँ बनेको यो देश हो। त्यसैले ती कुराहरूलाई चाहिँ अलिकति नेपाल र नेपालीले, नेपालका राजनीतिक दल र नेपालका राजनीतिक नेतृत्वले अलिकति विचार पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले राजनीतिक अभिभावक विहीन भएको जस्तो भन्नुभयो, कि यसलाई हामीले बुझ्दाखेरि चाहिँ के राजतन्त्र नै राजा नै हुनुपर्छ र राजतन्त्र नै हुनुपर्छ भन्ने भनाइ हो कि?
मेरो व्यक्तिगत विचार, कुनै पनि देशको एउटा राजनीतिक परिस्थिति, राजनीतिक पद्धतिमा कम गौण हुन्छ, तैपनि हामीले केही सङ्केतहरूलाई चाहिँ विशेष गरी विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने मैले अघि नै पनि भने, नेपाल भनेको लगभग 80-90% हिन्दू धर्मशास्त्रमा विश्वास गर्ने हिन्दूवादी व्यक्तिहरू छन्, यहाँ जनताहरू छन् र हिन्दूको धर्मशास्त्र तपाईँले उल्टाएर हेर्नुभयो भने त्यो रामायण हेर्नुहोस्, महाभारत हेर्नुहोस्, भगवद् गीता हेर्नुहोस्, अन्य पुराणहरू 108 उपनिषदहरू हेर्नुहोस्, त्यसमा राजा र राज संस्थालाई कुन दर्जा दिएको छ र राजालाई विष्णुको अवतार मानिन्छ र त्यो चाहिँ नेपाली जनताको साइकोलोजीमा डिपली रुटेड छ भन्ने कुरा लाग्छ मलाई, पहिलो कुरा। र दोस्रो कुरा, नेपालको इतिहासमा नेपालको एकीकरणदेखि लिएर नेपालको यसको सार्वभौमसत्ता, यसको अखण्डता बचाउनको लागि नेपालमा राजतन्त्रले कस्तो कस्तो भूमिका खेल्यो, केही पात्रहरूबाट केही गल्तीहरू भएका पनि अवश्य हुन सक्छन्, तर त्यसलाई सुधार गर्दै जानुपर्नेमा एउटा संस्थालाई नै जसरी विदेशी षड्यन्त्रको आधारमा कोल्याप्स गरियो त्यसलाई चाहिँ हामीले अर्को गम्भीर ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ। र तेस्रो कुरा भनेको चाहिँ जस्तो राजतन्त्रको समाप्तिपछि नेपालमा यो 10-12 वर्षको इतिहासमा के के भइरहेछ, घटनाक्रम कसरी विकसित भइरहेको छ। र चौथो कुरा भनेको अहिले तत्कालीन भूतपूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ भारतको भ्रमणमा जानुभएको थियो र त्यो बेलामा हरिद्वारको महाकुम्भ मेलामा चाहिँ उहाँलाई भारतका साधु सन्तहरूले, जहाँ पचासौँ लाख साधु सन्तहरूको चाहिँ त्यहाँ स्नान भएको हुन्छ, त्यहाँ आउनुभएको हुन्छ उहाँहरू पवित्रताको लागि, त्यहाँ स्नान गर्नको लागि, र त्यहाँ चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ एउटा श्री नेपाल नरेश, श्री पाँच राजा नेपाल नरेश नै भनेर त्यहाँ स्वागत गरिएको छ। र त्यसपछि उहाँ तत्कालै त्यहाँबाट चाहिँ पतञ्जलि योगपीठ, भारतको हरिद्वारमा स्थित पतञ्जलि योगपीठमा राजाको सवारी भएको छ। र म व्यक्तिगत रूपमा पनि त्यो पतञ्जलि योगपीठमै 6 महिनासम्म बसेर त्यहाँ अध्ययन गरेर त्यहाँ अनुसन्धान गरेर आएको हुनाले भारतले एउटा भारतको संस्थापन पक्षले, बीजेपी पक्षले र विशेष गरी भारतीय धर्मगुरुहरू, आध्यात्मिक गुरुहरूले चाहिँ स्पष्ट रूपमा नेपालमा हिन्दू राज्य हुनुपर्छ र राज संस्था हुनुपर्छ भन्ने किसिमको सन्देश दिएको जस्तो बुझिन्छ। त्यस कारणले गर्दा मलाई चाहिँ अब नेपालले आफ्नो अभिभावक र आफ्नो अभिभावकीय संस्थालाई चाहिँ पुनर्वापसी गराउनको लागि सम्पूर्ण नेपालका जनताहरू, नेपालका राजनीतिक दल, राजनीतिक नेतृत्वहरू अगाडि बढ्नुपर्छ र यसले मात्रै नेपाललाई निकास दिन सक्छ जस्तो लाग्छ मलाई।
के सम्भव छ त नेपालमा राजतन्त्र सम्भव छ, हिन्दू राज्य घोषणा सम्भव छ त जस्तो लाग्छ हजुरलाई?
अब यसलाई चाहिँ मैले यसरी हेर्छु। पहिलो कुरा के छ भने नेपालमा राज संस्था कसले हटायो, पहिला हामी यसमा जाउँ। अब मेरो व्यक्तिगत बुझाइ के छ भने नेपालमा राज संस्था, मैले चाहिँ एउटा शब्द भन्ने गर्छु जहाँ गए पनि, भावी भावीले हटाएको। भावी भनेको भाबाट चाहिँ भागवत शक्ति, ईश्वरीय शक्ति, र बीबाट भनेको विदेशी शक्ति। ईश्वरीय शक्ति भगवान पशुपतिनाथ बाबा गोरक्षनाथको आशीर्वादले बनेको यो देशमा केही पूर्वजन्मका केही कमी कमजोरीहरूको कारणले गर्दाखेरि अथवा यस जन्ममा हुनपर्ने अनुष्ठानहरू पवित्रताहरू कायम नभएको कारणले गर्दाखेरि चाहिँ ईश्वरीय शक्तिले विदेशी शक्ति प्रयोग गरेर नेपालबाट राज संस्था हटायो। यसमा त्यसैले राज संस्था हटाउनुमा नेपाली जनताको अथवा नेपाली नेताहरूको अथवा नेपाली राजनीतिक पार्टीहरूको खास केही पनि दोष म चाहिँ व्यक्तिगत रूपमा देख्दिनँ। विदेशी षड्यन्त्र भएको छ। अब फेरि ईश्वरीय शक्तिले नै नेपाली जनताको, नेपाली राजनीतिक दल, नेपाली राजनीतिक नेतृत्वको शक्तिलाई प्रयोग गरेर फेरि नेपालमा राजतन्त्रको स्थापना गर्छन् र त्यसले मात्रै नेपाललाई सही नेतृत्व दिन सक्छ र नेपालमा शान्ति र अमन चैन कायम गर्न सक्छ, आर्थिक विकास हुन सक्छ भन्ने जस्तो मलाई लाग्छ।
अबका दिनमा हुन्छ। हस्, धन्यवाद। हजुरले यस्तो व्यस्तताको बावजुद पनि आएर यहाँ समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्त दर्शकवृन्दहरू, यहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक राजु बस्यालजी। आजको लागि हामी तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। धन्यवाद।